निर्वाचन आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, सुरक्षित र मितव्ययी बनाई समाजमा यस सम्बन्धी उठेका आवाजलाई सम्बोधन गर्न साबिकको निर्वाचन सम्बन्धी कानूनमा व्यापक परिमार्जन र संशोधनका लागि प्रस्ताव गरेको छ। मुलुकमा सुशासन कायम गर्ने सन्दर्भमा चुनौती खडा गरेको चुनावी खर्च र भड्किलो प्रचार प्रसारको आम रूपमा आलोचना भएपछि अन्तर्राष्ट्रिय अभ्यास र अनुभवको आधारमा निर्वाचन कानून नै परिमार्जन गर्न आयोगले सो प्रस्ताव गरेको हो। निर्वाचनसँग सम्बन्धित विद्यमान 7वटा ऐनका प्रावधानलाई समेटी एकीकृत रूपमा तयार पारिएको विधेयकको मस्यौदामा खास गरी निर्वाचन अभियानलाई थप मर्यादित तुल्याउन, मौन अवधि घटाउन र खर्चलाई पारदर्शी बनाउन प्रस्ताव गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताए। निर्वाचन मौन अवधि 24 घण्टामा सीमित पार्ने, उम्मेद्वार र दलले गर्ने खर्चको हद र पारदर्शी तुल्याउन प्रस्ताव गरिएको मस्यौदामा निर्वाचनमा खर्चको विवरण पेश गर्नुपर्ने दायित्व भएको व्यक्तिले निर्धारित समयमा विवरण नबुझाएमा 6 वर्षसम्म उम्मेद्वार हुन सक्ने उल्लेख छ। मस्यौदामा नामावली संकलन, अद्यावधिक, दोहोरोपनाको खारेजी, विदेशमा रहेका नेपालीको विवरण संकलन, निर्वाचन हुने दिन, मतदानको समय र निर्वाचन प्रचार प्रसार अवधि, मौन अवधि, निर्वाचन अधिकृत नियुक्ति तथा उम्मेद्वारको योग्यता र अयोग्यता सम्बन्धी प्रावधान प्रस्ताव गरिएको छ। मौन अवधिमा राजनीतिक दल र उम्मेद्वारबाट पैसाको चलखेल लगायत अवाञ्छित गतिविधि धेरै हुने गरेको भन्ने प्रश्न उठेपछि आयोगले अन्तर्राष्ट्रिय अभ्यास बीच समेत तालमेल हुने गरी एक दिन रहने व्यवस्था प्रस्ताव गरेको हो। यस्तै प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 33% महिला उम्मेद्वार हुनुपर्ने तथा कुनै दलले पालिका प्रमुख र उपप्रमुखमा एउटा मात्र उम्मेद्वार बनाएमा त्यो महिला नै हुनुपर्ने स्पष्ट व्यवस्था गरेको छ। महिला उम्मेद्वारीको प्रावधान विपरीत उम्मेद्वार दिने राजनैतिक दलको सबै उम्मेद्वारी रद्द हुने प्रावधान रहेको नयाँ विधेयकको मस्यौदामा उम्मेद्वारले मनोनयन पेश गर्दा आफू र परिवारको सदस्यको सम्पत्ति विवरण पेश गर्नुपर्नेछ। यसैगरी दलित, महिला, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न वा लैंगिक तथा यौनिक अल्पसंख्यकको उम्मेद्वार भए धरौटी रकममा 50% छुट दिने व्यवस्थाका लागि प्रस्ताव गरिएको छ। निर्वाचन खर्चको सीमा तोक्दा निर्वाचन क्षेत्रको भौगोलिक विकटता, दूरी, मतदान केन्द्र र मतदाता संख्या, यातायात सुगमताका खर्चका आधारमा हद तोक्ने तथा प्रचारमा भएका आमदानी र खर्चको विवरण सार्वजनिक गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। नेपालका विभिन्न निर्वाचन क्षेत्रबीच हुने खर्चको फरकपनको पाटोलाई हेक्का गरी त्यस सम्बन्धी प्रावधान प्रस्ताव गरिएको हो। निर्वाचन खर्चलाई व्यवस्थित र पारदर्शी गर्न सकिएमा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने जनाउँदै आयोगले बैंक खाताको विवरण, खर्च गर्ने अनुमानित रकम र सोको स्रोत खुलाउनु पर्ने व्यवस्था प्रस्ताव गरेको छ। निर्वाचनका बेला दबावमा र प्रभावमा रकम उठाई खर्च गर्ने अवस्थालाई नियन्त्रण गर्न सरकारी तथा सरकार सम्बद्ध निकाय एवं गैर सरकारी संस्था बाहेक अरूसँग विवरण खुलाएर मात्र आर्थिक सहयोग लिन सक्ने प्रस्ताव गरिएको छ। आर्थिक विषयलाई पारदर्शी बनाउन सहयोग बैंकिङ प्रणाली मार्फत लिनुपर्ने, रसिद दिनुपर्ने, 50,000 भन्दा बढी सहयोग लिँदा स्रोत खुलाउनु पर्ने तथा कुनै शर्त तोकी सहयोग लिन नहुने व्यवस्था गरिएको छ। निर्वाचनको वास्तविक रूपमा खर्च उम्मेद्वार वा दलले निर्वाचन परिणाम घोषणा भएको 45 दिनभित्र विवरण पेश गर्नुपर्नेछ। प्रस्तावित मस्यौदा अनुसार निर्वाचन खर्च सम्बन्धमा आयोग र निर्वाचन अधिकृतले अनुगमन, सूक्ष्म अनुगमन गर्नेछन्। निर्वाचनमा सर्वसाधारण वा मतदाताबाट नगद र जिन्सी लिए दिएमा जरिवाना र कैद हुने व्यवस्था प्रस्ताव गरिएको छ। निर्वाचनलाई पारदर्शी र अनुमान योग्य बनाउन दल वा उम्मेद्वारले बैंक खाताको विवरण उपलब्ध गराउनु पर्नेछ। ऐन विपरीत खर्च गरेमा जरिवाना गर्ने र खाता भएका रकम जफत हुनेछ। दल र उम्मेद्वारको निर्वाचन प्रचार प्रसार अभियानमा लाग्ने वास्तविक खर्चको वृहत पारदर्शिता प्रदान गर्न आय र व्यय दुवै प्रतिवेदनमा समावेश गर्न प्रस्ताव गरिएको छ। विधिको शासन, उत्तरदायी सरकार, पारदर्शिता, भ्रष्टाचार मुक्त समाज र सुशासन कायम गर्दै लोकतन्त्र सुदृढीकरणका लागि निर्वाचन सम्बन्धी प्रस्तावित कानूनले योगदान पुर्याउने विश्वास गरिएको छ।